तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार, म विकास राई, माइपाती थापसङ्घ गैर सरकारी संस्थाका संस्थापक र आज हाम्रो संस्थाको टोली चाहिँ मिसन हिल चिया बगान गोरुबथानमा आइपुगेका छौँ। र विशेष यहाँ आउनुको हाम्रो मुख्य आजको तात्पर्य चाहिँ के रहेको छ भने हाम्रो गोरुबथान मिसन हिलका सर्जक दुईजना है, हाम्रो आदरणीय नरबहादुर प्रधानज्यू, साथै हाम्रो आदरणीय इन्द्रबहादुर राईज्यू, उहाँलाई हामी भेट्नको निम्ति लिएर आइपुगेका छौँ। र उहाँहरूसँग विशेष भेटघाट गर्ने क्रममा हामी अस्ति उहाँको निस्थानमा वासस्थानमा आएर उहाँसँग भेट्ने हाम्रो एउटा सौभाग्य प्राप्त भयो। र तपाईँहरू यहाँ आउनुको विशेष कारण भन्न चाहन्छु चाहिँ जब है नेपाली भाषाले 20 अगस्त 1992 सालमा भारतीय संविधानमा 8औँ अनुसूचीमा मान्यता प्राप्त गरेको थियो र नेपाली भाषाले मान्यता पाउनका निम्ति धेरै धेरै हाम्रा समाजका विभिन्न वर्ग व्यक्तिहरूले उहाँको एकदम ठुलो योगदान रहेको थियो। एउटा राजनीतिक दल, साहित्यकारदेखि लिएर साधारणभन्दा साधारण व्यक्तिहरूको पनि एउटा ठुलो योगदानमा 1992 सालमा नेपाली भाषाले संवैधानिक मान्यता प्राप्त गरेर आज है हामी हाम्रो भाषालाई यसरी बचाउन सफल भएका छौँ हामी। र हामीले हाम्रा ती जति पनि भाषीय प्रेमीहरू चाहिँ हामीले उहाँलाई कहिले पनि हामीले भुल्नु हुँदैन। र जुन समयमा भाषाको आन्दोलन चर्केको थियो त्यस समयमा धेरैभन्दा धेरै हाम्रा भाषा प्रेमीहरूले अत्यन्तै दुःख कष्ट गरेर पिर मार्ग सहेर यस भाषालाई संविधानको अनुसूचीमा गाभ्न सफल हुनुभएको थियो। त्यसैको स्वरूप है हाम्रै गोरुबथान क्षेत्रबाट पनि धेरैजना भाषा प्रेमीहरूले 1984 सालको फेब्रुअरी मार्च महिनामा ऐतिहासिक पैदल यात्रा गोरुबथानबाट उहाँहरू सिलगढी पुग्नुभयो। सिलगढीबाट चाहिँ 25 दिनको पदयात्रा गरेर कलकत्तासम्म उहाँहरू पुग्नुभएको थियो। उहाँको यो योगदान एकदमै ऐतिहासिक अनि अमूल्य अनि बिर्सन नसक्ने उहाँको योगदान छ। त्यसैले गर्दाखेरि उहाँले जुन चाहिँ एउटा आफ्नो भाषाको निम्ति सङ्घर्ष गर्नुभयो त्यसको निम्ति हामी सधैँ उहाँप्रति आभारी रहन्छौँ। यसरी नै हामीले हाम्रो संस्थाको तर्फबाट विगत अनि वर्तमानमा चाहे जुनै पनि क्षेत्रमा होस्, साहित्यिक क्षेत्रमा होस्, भाषाको क्षेत्रमा होस्, खेलको क्षेत्रमा होस्, जुनै पनि क्षेत्रमा आफ्नो जातिको निम्ति आफ्नो जातिको नाम उच्च गर्नुहुने व्यक्ति विशेषलाई हामीले यसरी सम्मान दिँदै आइरहेको छौँ। र यो सम्मान दिनु मात्रै ठुलो कुरो होइन, तर जो व्यक्तिले चाहिँ सम्मानको हकदार हुनुहुन्छ उहाँले आफ्नो जातिको निम्ति धेरै ठुलो योगदान दिनुभएको छ। उहाँलाई चाहिँ समाजमा चिनाउने अनि सम्मान गर्नुपर्ने चाहिँ यो चाहिँ प्रत्येक तपाईँ हामी एउटा नागरिकको कर्तव्यको भएको कारणले गर्दाखेरि चाहिँ आज हामीले उहाँलाई एउटा सम्बर्धना पत्र दिएर हामीले उहाँले जुन प्रकारले आफ्नो भाषाको निम्ति आफ्नो समय दिनुभयो, ऊर्जा खर्च गर्नुभएको थियो, त्यसको निम्ति हामी चाहिँ उहाँलाई एउटा सम्मान पत्रद्वारा हामी उहाँलाई सम्मान गर्न गएका छौँ। र त्यो सम्मानलाई म तपाईँहरूको सामु यो पाठन गरेर सुनाउँदैछु। माइपाते थापसङ्घ गैर सरकारी संस्था, माइपाते गाउँ, गोरुबथान, कालिम्पोङ 735231, पञ्जीकरण सङ्ख्या S0027074 of 2022-2023, स्थापित 2020, मिति 26/7/2025। सम्बर्धना पत्र। सेवामा श्रीमान नरबहादुर प्रधानज्यू, गोरुबथान मिसन हिल चियाबारी, कालिम्पोङ, पश्चिम बङ्गाल, भारत।
भाषा आन्दोलनका कर्मठ सपुतप्रति हार्दिक सम्बर्द्धना। नेपाली भाषालाई भारतीय संविधानको 8औं अनुसूचीमा समावेश गराउन सन् 1984 को फेब्रुअरी मार्च महिनामा गरिएको ऐतिहासिक भाषा आन्दोलनमा तपाईँको सक्रिय सहभागिता अमूल्य रहेको छ। सालुगढा सिलगढीदेखि कोलकातासम्मको 25 दिन लामो पदयात्रा गर्नुभएको तपाईँ जस्तो निष्ठावान भाषाप्रेमीका योगदानले नै आज नेपाली भाषा संविधानमा मान्यता प्राप्त भाषा बन्न सफल भएको हो। तपाईँको पिता स्वर्गीय नारायण प्रधान र माता स्वर्गीय दिलकुमारी प्रधानका सन्तानका रूपमा हजुरले देखाउनु भएको भाषा प्रेम, सङ्घर्षशीलता र समाजप्रति समर्पण भावना हामी उच्च सम्मान प्रकट गर्दछौँ। भाषा र पहिचानको रक्षाको निम्ति तपाईँले दिएको योगदान अविस्मरणीय रहनेछ। माइपाते थाप्सङ परिवार तपाईँप्रति गहिरो आदर व्यक्त गर्दै तपाईँलाई यो सम्बर्द्धना पत्र समर्पण गर्दछौँ। तपाईँको उक्त समर्पण भाव आजको युवा पुस्ता र भावी पुस्ताको लागि प्रेरणाको स्रोत बनिरहोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। शुभकामनासहित विकास राई अध्यक्ष, माइपाते थाप्सङ गैर संस्था, प्रकाश लिम्बू सचिव, माइपाते थाप्सङ गैर संस्था। र विशेष हामी हाम्रो म अति नै आदरको साथ उहाँको नाम लिन चाहे हाम्रो आजका सर्जक श्रीमान नरबहादुर प्रधानज्यूलाई सर्वप्रथम खादा अर्पण गरेर हामी स्वागत गर्दछौँ। यसरी नै म यो सम्मान पत्रलाई प्रदान गरेर सबैजना अगाडि आइदिनु म निवेदन गर्छु।
अहिले भन्छ हामी यहाँनिर हाम्रो आजको अर्को सर्जक है, हाम्रो भाषा सङ्ग्रामी आदरणीय सर श्रीमान इन्द्रबहादुर राईज्यूको वासस्थानमा यहाँनिर आइपुगेका छौँ। र विशेष उहाँ पनि 1984 सालमा नेपाली भाषा मान्यता दिलाउनुपर्छ भन्ने एउटा योद्धा हुनुहुन्छ। त्यस बखत उहाँहरूको एउटा जोस अनि जागर भन्नु हिम्मतलाई हामी एकदमै सराहनीय गर्नुपर्छ, किनभने त्यस ताकमा पनि उहाँले सिलगढीदेखि कलकत्तासम्मको 25 दिनको एउटा पैदल यात्रा गर्न सफल हुनुभएको थियो। त्यो त आज एउटा इतिहास हुन गएको छ। र आज त्यो त हाम्रो एउटा अहिलेको यो जेनेरेसनमा भनौँ भने त है, अहिलेको युगमा भनौँ भने त्यो त एउटा सपनाको कुरा हो। अहिले त हामीलाई 2 किलोमिटर 3 किलोमिटर हिँड्न अघि हामीलाई गाडी स्कुटी चाहिन्छ भने उहाँले त 25 दिनसम्मको पैदल यात्रा गरेर हाम्रो भाषालाई चाहिँ, नेपाली भाषालाई चाहिँ संवैधानिक मान्यता दिलाउनुपर्छ भनेर उहाँले जुन चाहिँ एउटा उहाँको योगदान छ त्यो समाजको निम्ति एकदमै उदाहरणीय र एकदमै ऐतिहासिक रहेको छ। र यसरी नै हामीले उहाँको जुन चाहिँ आफ्नो भाषाप्रति देखाउनु भएको माया, उहाँको अथक साहसलाई हामीले एकदमै सिरोपार गरेर हामी उहाँलाई पनि एउटा सम्बर्द्धना पत्रद्वारा हामी उहाँलाई सम्मान गर्न लागिरहेछौँ। र मैले अघि पनि भने यो सम्बर्द्धना दिनु मात्रै ठुलो कुरो होइन, तर जसले पनि विगत अनि वर्तमानमा हाम्रो जातिको निम्ति, चिनारीको निम्ति, चाहे त्यो जुनै पनि क्षेत्रमा होस्, भाषाको क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस्, खेलकुदको क्षेत्रमा होस्, जुनै पनि क्षेत्रमा जसले पनि आफ्नो जातिको नाम उच्च राख्ने एउटा काम गर्नुहुन्छ, हामीलाई त्यो हामी एउटा समाजको नागरिक भएको नाताले गर्दाखेरि हामीले उहाँलाई समाजलाई चिनाउनु अनि उहाँले जुन चाहिँ एउटा समाजको निम्ति गर्नुभयो, कार्य गर्नुभयो, त्यो चाहिँ हामीले कदर गर्नु चाहिँ एकदमै जरुरी छ। त्यसैले नै हामीले जुन चाहिँ उहाँकोले त्यसरी कष्ट गरेर उहाँ पुगेर आउनुभयो, त्यसको निम्ति आज हामी उहाँलाई यो सम्बर्द्धना पत्र हामी उहाँलाई सम्मानित गर्नेछौँ भने यो सम्बर्द्धना पत्रलाई म यहाँनिर हजुरसम्म म पाठ गरेर सुनाउनेछु। माइपाते थाप्सङ गैर सरकारी संस्था, माइपाते गाउँ, गोरुबथान, जिल्ला कालिम्पोङ 735 231, पञ्जीकरण सङ्ख्या S0027074 of 2022 2023, स्थापित 2020, मिति 26/4/2025। सेवामा श्रीमान इन्द्रबहादुर राईज्यू, गोरुबथान, मिसन हिल, चियाबारी, कालिम्पोङ, पश्चिम बङ्गाल, भारत। भाषा आन्दोलनका कर्मठ सपुतप्रति हार्दिक सम्बर्द्धना। नेपाली भाषालाई भारतीय संविधानको आठौँ अनुसूचीमा समावेश गराउन सन् 1984को फरवरी मार्च महिनामा गरिएको ऐतिहासिक भाषा आन्दोलनमा तपाईँको सक्रिय सहभागिता अमूल्य रहेको छ। सालुगढा सिलगढीदेखि कलकत्तासम्मको 25 दिन लामो पदयात्रा गर्नुभएको तपाईँ जस्तो निष्ठावान भाषा प्रेमीहरूका योगदानले नै आज नेपाली भाषा संविधानमा मान्यता प्राप्त भाषा बन्न सफल भएको हो। तपाईँको पिता श्री सबीर राई र माता स्वर्गीय फुलमाया राईको संस्कार र प्रेरणाले तपाईँलाई भाषिक अस्तित्वका लागि समर्पित बनाएको हामी अनुभूत गर्दछौँ। भाषा र पहिचानको रक्षाको निम्ति तपाईँले दिएको योगदान अविस्मरणीय रहनेछ। मायापति थाप्सङ परिवार तपाईँप्रति गहिरो आदर व्यक्त गर्दै तपाईँलाई यो सम्बर्द्धना पत्र समर्पण गर्दछौँ। तपाईँको उक्त समर्पण भाव आजको युवा पुस्ता र भावी पुस्ताको लागि प्रेरणाको स्रोत बनियोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। शुभकामनासहित विकास राई, अध्यक्ष, मायापति थाप्सङ गैर सरकारी संस्था, सचिव प्रकाश लिम्बू, मायापति थाप्सङ गैर सरकारी संस्था। र विशेष हामी उहाँलाई सर्वप्रथम त हाम्रो सर अहिले गृहमा हुनुहुन्छ, उहाँलाई सर्वप्रथम हामी खदा लगाएर एकदमै स्वागत गर्नेछौँ। र यस सम्बर्द्धना पत्रलाई म प्रदान गर्ने सबैजना अगाडि आइदिने म निवेदन गर्दछु। धन्यवाद। र म आदरणीय सरलाई है, उहाँले जुन ऐतिहासिक पदयात्रा गर्नुभयो त्यस विषयमा अलिकति मलाई है हामीलाई यस विषयमा छोटकरीमा पनि जानकारी गरिदिनु म एकदमै निवेदन गर्न चाहन्छु।
धन्यवाद दिँदै अब त्यति बेलाको त्यो मुभमेन्टमा हामीले जुन पदयात्रा भन्ने कुरो गरियो तपाईँको, अब हुन त त्यति बेला ठुल्ठुलो नेताहरू थिए, उहाँहरूले नै उहाँहरूकै आगमनमा उहाँहरूकै आशामा हामीले भन्यो यो भाषा मान्यताको लागि चाहिँ आठौँ गाभ्नुको लागि चाहिँ हामीले आन्दोलन गर्नुपर्छ र आन्दोलन गर्नुको कारण चाहिँ हाम्रो नेपाली भाषा पनि राम्रोसितले प्रचलित होस्, हामीले मान्यता पायौँ भने हाम्रो दार्जिलिङलाई राम्रो हुनेछ भन्ने विषय लिएर चाहिँ हामीले त्यतिखेरको त्यति बेलाको हाम्रो आफ्नो पार्टी चाहिँ थियो सिपिआइएम, उहाँकै उसमा निर्देशमा हामीले यो पदयात्रा गरेका थियौँ। पदयात्रा गयौँ हामी, भाइहरूले 25 दिन मलाई त 29 दिन जस्तो लाग्छ है। अन्त 29 दिनसम्मको हामीले पैदल यात्रा गऱ्यौँ कलकत्ता पुग्नलाई। बिचमा हामीलाई केही त्यस्तो प्रब्लमहरू पनि थिएन, एकदमै राम्रो सहुलियतमा राम्रो हेरविचारमा, चाहे बङ्गाली होस् चाहे कुनै अरू जातिहरू होइन, सबै थियो, उनीहरू पनि हुनुहुन्थ्यो। एक रोड कमरेड, त्यति बेलाको एउटै साइनो हुन्थ्यो तपाईँहरूको कमरेड भन्ने चाहिँ हाम्रोमा नाता साइनो नै कमरेड सिपिएम पार्टीमा। त्यसले गर्दा हामी गयौँ कलकत्ता गएर 29 दिनको दिन हामी चाहिँ पुगेको थियौँ। वहाँ पुगेर चाहिँ त्यसको पछाडि चाहिँ हामीले अब धेरै भनौँ भाग्यले गर्दाखेरि थुप्रै थुप्रै नेताहरूले भाषणहरू गर्यो नेपाली भाषाको लागि। बिच बिचमा पनि भाषण गर्दै गएकै हो, यो नेपाली भाषालाई बिचमा गाभ्नै पर्छ आठौँ सबले जोड दिएकै थियो, सब जातिले जोड दिएर हामीले यसरी नै पदयात्रा सफल बनाएर आयौँ। अन्त सफल भएर आयौँ। गाउँमा पनि भाइहरूले त्यस्तै किसिमको एउटा गाउँले दाजुभाइहरूले त्यति बेला फर्केर आउँदा चाहिँ राम्रै खालको स्वागत गरेर हामीलाई अहिलेसम्म हामी बाँचिरहेकै छौँ। भाइहरूलाई यति भन्दै म मेरो सानो कुरो यहीँ भन्नु।
सरलाई धेरै धेरै धन्यवाद। अनि विशेष कुरो हामीले अस्ति मात्रै सरसँग एउटा भेट्ने हाम्रो एउटा सौभाग्य प्राप्त भयो। उहाँहरू हाम्रो एउटा जिउँदो इतिहास हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले उहाँहरू जस्तो है व्यक्ति विशेषहरूलाई एकदम समयमा तपाईँ हामीले चिन्नु एकदमै जरुरी छ। र सरकै मार्फतमा हामीले त्यस टाइममा हामीले त सुनेको चाल पाएको अनुसार चाहिँ हामीले चाहिँ मिसनहरूबाट दुईजना मात्रै सुनेको थियौँ। र सरसँग यहाँनिर आएर हामी बात गर्दाखेरि अम्बियोक चियाबारीबाट पनि 5जना, त्यसरी नै सामबिउँ चिया बगानबाट पनि 2जना उक्त पदयात्रामा सहभागिता जनाउनु भएको थिएछ। र उहाँसँग पनि हामी एकदमै जोगाजोग गर्ने प्रयासमा छौँ। र यसरी नै हामी पनि उहाँलाई यसरी भेटेर है उहाँसँग यसरी बातचित गर्ने, उहाँलाई पनि उहाँको एउटा जुन चाहिँ आफ्नो भाषाप्रतिको जुन उहाँले योगदान दिनुभएको छ त्यसको निम्ति हामी यसरी नै सम्बर्द्धना गर्ने हाम्रो एउटा योजना रहेको छ। र हामी यो आउँदो यो वर्ष 20 अगस्त 2025 को दिन हामी एउटा हाम्रै थाप्सुङ गैर सरकारी संस्थामा एउटा विराट रूपमा नेपाली भाषा मान्यता दिवस एउटा हामी मनाउने हामीले सोच राखेका छौँ। र उक्त दिनमा हामी सरहरूलाई पनि निम्ताउँछौँ, हजुरहरू पनि आएर है तपाईँको जुन चाहिँ सङ्घर्ष अनि यसको फलको निम्ति जुन चाहिँ प्राप्ति अहिले हामीले पाएको छौँ है त्यस विषयमा हजुरले उक्त दिन है उपस्थित विद्यार्थी नानीहरूलाई हामी विशेष उक्त दिन निम्ताउनेछौँ। उहाँसँग तपाईँले आफ्नो त्यो टाइमको दुःख पीडा अनि खुसीहरू पनि साझा गरिदियो भने आजकै यसो है तपाईँले भेटेको टाइममा नि यहाँबाट निवेदन पनि गर्न चाहन्छु।